गाइज यो चाहिँ लास्ट अप्ठ्यारो है, अप्ठ्यारो बाटो, वान अफ the best घान्द्रुकको होइन, नेक्स्ट लेभल अप्ठ्यारो। यो चाहिँ जाम भयो माथि चाहिँ आउनै मिल्दैन, यहीँ जाम भयो होला अगाडि त। त्यही ल गाह्रो हो वाइल झन् औडै गाह्रो भयो है गाइज यार। गाइज एक दुईवटा यसो फोटो भिडियो बनाइयो, जस रमाइलो भयो। घान्द्रुक आएर चाहिँ यही रुम ड्रेस लाउँछु भनेको थिएँ, ट्याक्क भनौँ न इच्छा पुरा भयो। चलाउँदै यहाँ चाहिँ ऱ्याफ्टिङ हाने होइन गाइज है, ऱ्याफ्टिङ के भन्छ ऱ्याफ्टिङ, खतरा यार, आफै चलाउने रहेछ त यार। Beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। सबैलाई धेरै माया है त guys. Good afternoon from Pokhara है। अहिले चाहिँ टाइम चाहिँ 12:20 भयो। अनि हामी चाहिँ निशानको रुममै बसेको थियौँ हिजो अस्ति। वाइल्ड पानी पऱ्यो क्या है, हिजो चाहिँ डेन्जर पानी पऱ्यो। हामी चाहिँ घान्द्रुक जाने भनेको थियौँ, पानी पऱ्यो, त्यही भएर गएनौँ हिजो। पोखरामा चाहिँ वाइल्ड पानी पऱ्यो है। अनि अहिले चाहिँ जाँदैछौँ। अहिले टाइम चाहिँ 12:21 भयो। अब के छ कन्डिसन थाहा छैन, तर हिजो चाहिँ वाइल्ड पानी परेको थियो। हजुरहरूलाई पोखरा घुमेको भिडियो देखाउँछु भनेको त्यस्तै भयो है। अब उता घान्द्रुक घुमेर आएर देखाउँछु, मस्त पारामा पोखरा नि घुमिन्छ। अब पानी पर्छ जस्तो भने क्या अरे, अझै नै मौसम वेदर चाहिँ खराबै छ, तर सकेसम्म चाहिँ पानी नपरोस्। यहाँदेखि घान्द्रुक चाहिँ 59 किलोमिटर देखा, 2 घन्टा। अब के हो कसो थाहा छैन, जस गइन्छ। म चाहिँ घान्द्रुक चाहिँ पहिला पहिला स्कुलमा हुँदाखेरि टुर लिएर गएको थिएँ, स्कुल हो कि कलेज हो खै बिर्सिसकेँ मैले। फुल फुल हालिदिनु हजुर हस्। ल गाइज ट्याक्क 1500को गएँ, पेट्रोल फुल हान्ने हो। अब लाग्यो मस्त पारामा, पेट्रोल फुल भएपछि चाहिँ मजा आउँछ। ल हेर्न सक्नुहुन्छ पेट्रोल फुल। हिजो चाहिँ पोखरामा चाहिँ खतरा रमाइलो गरेँ गाई चाहिँ। राति राति क्लब गइयो, क्याटवाक र क्लब 16 डान्स खतरा हान्ने है। डान्स त फेरि खत्रै हान्छ नि। म फर्स्ट टाइम यार क्लब गएको, हरिब रमाइलो भयो यार। त्यस्तो हुने रहेछ, मजा हुने रहेछ क्लबमा चाहिँ डान्स गर्न भनौँ। केटा केटाहरू भयो भने त फेरि छुट्टै मजा आउँछ नि होइन। खतरा डान्स गर्ने यार, औडै खुसी यार म त यार। हुन त म काठमाडौँ नै बस्छु तर गएको थिएन, अब चाहिँ गइन्छ क्लब फिक्स छ, मजा आउने रहेछ। ल सर मौसम त ठिकै छ क्यारे, घाम लाहा। घान्द्रुकको बाटो फेरि नेक्स्ट लेभलै छ, अफरोड छ, वाइल्ड अफरोड छ जस्तो लाग्छ मलाई। यतै रहेछ अरे, हेम्जा हुँदै उतै जाने रहेछ यार। हामी चाहिँ जुन दिन मुस्ताङबाट पोखरा आइयो नि, ट्याक्क त्यसकै राति हिउँ परिदिरहेको क्या मुस्ताङमा, भनौँ न मुक्तिनाथमा, मुक्तिनाथ मन्दिरमा। जस अब दुःख चाहिँ हुन भएन होइन, जे हुने हो हुन्छ क्या लाइफमा होइन, त्यो हामीले टार्नै सकिन्न। अब जो जसले देख्नुभयो उहाँहरू चाहिँ लक्की भनौँ न, स्नोफल भइदिरहेको क्या। हिउँ छुने सपना नि सपनै हुने भयो, हिउँ यस्तरी छुम भयो कि मलाई है। हिउँ छुन चाहिँ मेरो लास्टै रहर हो, तर छुन पाइएन। म त्यस्तो दुखी पनि छैन, जे हुन छ हुन्छ लाइफमा, त्यही हो। खुसी हो मुस्ताङ घुम्ने हो मिठो पारामा। अब घान्द्रुक घुम्दैछौँ, जस राम्रोसित पुगोस् घान्द्रुक नै। गाइस अहिले चाहिँ हामी चाहिँ ट्याक्क यो नयाँ पुलमा आयौँ है। यो रहेछ नयाँ पुल, नयाँ पुलबाट यताबाट भित्र जाने रहेछ। यो गाडी देखिनु भयो है, त्यहाँदेखि भित्र लगभग पोखराबाट पनि डह्रो हिँड्न पर्ने रहेछ यार। कति किलोमिटर? लगभग 44 किलोमिटर, 2:11 भइसक्यो।
अघि हामीले त्यहाँ खाना नि खाइसक्यौँ, टन्न भयो है, भोक भइहाल, भोक लाएर खाना नि खाइयो है। दिनेश चाहिँ त्यता छन्, हामी चाहिँ घान्द्रुक जाने भनेको थियौँ सुरुमा उतैबाट है, प्लानिङ भइसकेर, तर हिजो चाहिँ भइहाल पानी पऱ्यो अनि क्यान्सल भएको थियो। अनि फेरि बिहान थाहा थिएन मलाई त जाने, ट्याक्क दिनेशलाई गइदिउँ भने अनि ट्याक्क आइदिएको है। ल यहाँदेखि चाहिँ भित्र गइन्छ, अब रोड चाहिँ कस्तो छ थाहा छैन। हामी चाहिँ लाग्यो, त्यहीँ लेखेको रहेछ नयाँ पुल घान्द्रुक घोडेपानी जिनु रे। ल यहाँदेखि चाहिँ लाग्यो है अब सर। अब चाहिँ औरै एक्साइटेड है, यहाँदेखि चाहिँ एक्साइटेड भएँ म है। यतातिर चाहिँ हरिप खुले है, भ्यू चाहिँ हरिप राम्रो देखियो, तर यतातिर चाहिँ खुले होइन, पानी पर्ला जस्तो हो। ल सर चल्दैन भाइब्स लिँदै पाइलटको बाटोमा धुलो उडाउँदै। त्यो त मेन रोड हो क्या होइन? ए र म त रोड रहेछ क्या भनेको, मजाक नगर के हो, यता हो कि उता हो?
यता
यता त्यो त यतै रहेछ घान्द्रुक। ओके, पोखरा this way, Ghandruk this way.
हो।
Bike चलाउँदा चलाउँदै यहाँ चाहिँ ऱ्याफ्टिङ हाने होइन क्या चाहिँ, ऱ्याफ्टिङ के भन्छ ऱ्याफ्टिङ, खतरा यार, आफै चलाउने रहेछ त यार। आम्मा नि खतरा यार, हेर्नु त, हेर्न नि मजा आउने यार। एउटा के हो त्यहीँ अड्किरह क्या, ऊ सब विदेशीहरू छ नि, मजा आउँछ जस्तो यार, देख्न सक्नुहुन्छ। लाइफमा चाहिँ हान्नुपर्छ यार एकचोटि यार, तर आफै हान्ने रहेछ यार, मलाई त हेर्दै डर लाग्ला जस्तो छ त्यस्तो यार होइन। सुरुमा त सिक्न पर्छ, त्यतिकै त सकिन्न, ढुङ्गै ढुङ्गा है यो यहाँ रहेछ यो त सबै विदेशीहरूले रहेछ यार होइन, धेरै विदेशीले हाने छन् सबै। कति रहेछ प्राइस?
यो रेस हो क्या, यहाँ गेम भइरहेको गेम भयो क्या, रेस होला।
गेम भयो होइन, गेम खै के ए अँ रोक्ने आउ न अगाडि। ल यहाँ चाहिँ विदेशी विदेशी सरै देख्न सक्नुहुन्छ। ड्रागन यस्तो हुने रहेछ है बोट, ऱ्याफ्टिङको बोट, यसले चाहिँ चलाउने रहेछ है। कति एक हातको छ क्या, एक हातको रहेछ। ल सर सबै विदेशी हो, यसले त नेपाल जस्तो होइन। पानी यता रहेछ उता। ल यहाँ हुँदैछ देख्न सक्नुहुन्छ सर। ल चल्दै यता अगाडिबाट दामी देखियो। ए रेस, आज रेस रहेछ कि?
Can I please have your attention? I have a small announcement to make to all the participants who were in sprint, who kept their position to top 6.
race भएको रहेछ है।
Guys, I would like to get your gears and kayak and head to the starting point.
यसो हेरियो दुईजनाको, यहाँदेखि चाहिँ लाग्यो सबै टुरिस्टहरूको रहेछ, यसो मनोरञ्जन रेस भएको रहेछ ऱ्याफ्टिङमा। खै अब कसले जित्छ ट्याक्क अहिले नै हुँदैछ। अब हामी चाहिँ लागौँ छिटो हेऱ्यो भने फेरि आधी घन्टापछि स्टार्ट होला, हाम्रो टाइम वेस्ट हुन्छ। त्यही त भन्छु, यो नर्मल मान्छेले हान्दैन, सब विदेशी थिएन के, रेस भएको रहेछ है। यस मजा आयो हेर्न, इन्जोय देख्नु पनि कति इन्जोय देखायो टुरिस्टहरूले नै नेपालमा। त्यही भएर कता कता यो घान्द्रुक 15 किलोमिटर हो, देख्न सक्नुहुन्छ साइडमा धान पहेँलो पहेँलो फलिसक्यो, बबाल देखियो यार होइन। आमा चाहिँ घाँस काट्दै आउनुभएको रहेछ। सेम यो धान चाहिँ काट्नलाई रेडी भइसक्यो है। केराबारी केरा छ कि नै ए रहेछ, काँचो काँचो। हो यस्तै गाडी हिँड्छ है यतातिर चाहिँ। छोपाइदिनु, पानी खोला खोला रहेछ। ल इजी हो कि, इजी पिजी हो कि। जिस्केको फेरि झन् गाह्रै थियो त्यहाँ। ल हाम्रो दुईजना लेडी राइडर जानुभयो।
म त अगाडि आएर पोखरा।
हामी सँगसँगै हो, केही छैन। हामी चाहिँ अगाडि जाउँ। यति अफरोड यति रोड छ क्या बाटो यार। कास्टिङै गाइस, कास्टिङ अझै खतरावाला आउँदैछ।
बुलेट नटेको होला, बुलेट नटेको होला।
खै त्यो त थाहा भएन यार।
दिएको थियो नि मलाई।
ए घान्द्रुक के होइन?
अँ।
कसम यार पानी पर्ला जस्तो है।
पर्छ।
पर्दैन त्यसलाई, गाडीलाई जान गाह्रो हुन्छ फेरि।
के हो नि है।
जुत्ता नभिजे यार। ल ठिक छ है। ओए मा कसम यहाँ त झन् ठुलो रहेछ त यार। ल पुरै खोला खोला तर्न पर्ने रहेछ यार। अब चाहिँ अफरोड सुरु भयो है। ए फेरि पिच आयो के हो, आधी अफरोड आधी पिच रहेछ है।
क्या आँटी आउँछ।
अन्त के हो त? ल घान्द्रुक चाहिँ अब चाहिँ 8 किलोमिटर हो। अब 8 किलोमिटर चाहिँ अफरोड छ जस्तो लाग्यो मलाई। धेरै बाटो तर अनि यस्तो हिलो यो भयो भने झन् झ्याउ लाग्छ कि कसम चिप्लेला जस्तो हुन्छ। पानी परेर कि होइन, त्यही त गर्नु पर्यो। यो पानी पऱ्यो भने चाहिँ डेन्जर हुने रहेछ। मजै आयो अहिलेसम्म चाहिँ है। बेलौती रहेछ। यस्तो हिलो हिलो भयो भने त मजा आउने यार। छोपैदिनु छ त।
भएन यहाँ।
हल्लिन नहल्नु फेरि गइन्छ। है चिसो चिसो हुँदै गयो होइन।
स्पिडमा आएको त चिप्लिँदैछ।
ल
यहाँ त हेर न,
त्यही अब नन अफ रोड हो त्यस्तै भए।
यहाँ त डेन्जर छ क्या अब। जेसीबीमा होला नि बुलेट नटेको। अँ, यहीँमा बुलेट फुट्ने भयो।
यहीँमा हो
अँ।
है। महाकसम औडै है बाटो त यार। नझर हो, कताबाट आउँछौ त?
ल ल ल, हिँड हिँड।
किन झर्छौ ल?
जाने रहेछ, सिधै रहेछ।
तिमीहरूलाई जान दे।
के हो कि उता गएर लडेको हुन्छ कि
ओए ओए धन्न यार, चिप्लिन्छ कि स्कुटर।
झरी नै आयो हुन्छ त होइन।
झऱ्यो हुन्छ स्कुटरमा चाहिँ। तिमीले माथि गर है तिमीलाई। ओए मा कसम औडै गहिरो रहेछ यार। स्कुटी झर्दै हुन्छ, तान्नै गाह्रो हुन्छ स्कुटीमा।
अब बिस्तारै गएर गरिदिनु जान त जान्छ, तर त्यो झर्दै गयो हुन्छ क्या।
सजिलो हुन्छ।
अब त उचालो पनि छ त हिलोमा टेकेर।
हेर्दा त म यति देखेको यार, होइन गहिरै रहेछ बाटो चाहिँ नेक्स्ट लेभलै है गाई चाहिँ। आमामामामामामा मेरो मट्टी त्यसलाई ओए डह्रो हिलो पानी परेर यस्तो भएको। यसमा जुत्ता त हिलै भयो यार, टेक्नै पर्छ, टेकेन अनि फेरि लोटिन्छ, गाह्रै छ। शान्तिनगर युवा क्लब अरे। ओ सिसा माथि राखेको दिनु ल। यो गाडीलाई जानु दिनु, डिरेक्सनै थाहा भएन यार। औडै नेक्स्ट लेभल छ है गाई चाहिँ। माथि सारो माथि सारो त हेलमेटले मा चिया खाने बेलामा गर्नै पर्छ।
हानिदिनु पर्छ
कसै हेलमेट पनि त झन् तल छ अरे यार, सिसा यार केही देखिन्न क्या फेरि। हाम्रो चाहिँ फर्स्ट विश्रामै, अनि यसो चिया खाइदिउँ। मेन त बाइकलाई रेस गर्नु पऱ्यो यार, नन एक गियरमा मात्रै हिँड्ने है। बाटो चाहिँ ध्वस्तै छ यार, हिलो हिलो के हेर्नु न, जुत्ता नि हिलो भयो, टेक्नै पऱ्यो अब, लोटाउन त भएन नि फेरि, जे हुन्छ। हिलै हिलो भयो यार, जस्तै के सेतो लाग्यो यहाँ, एउटै तात्यो होला यार। ल अहिले चाहिँ चिया खान लाग्यो है। त्यो दामी देखियो यताको सिन हेर्नु न, बवाल होइन गाइस, यत्तिको चाहिँ हुनुपर्छ रोड चाहिँ, यस्तै हो नि, हिलो हिलो है। स्कुटी हो, स्कुटीमा जाँदै हुनुहुन्छ। ल चलिदिउँ त्यता, खुसी एप्स यहीँ राखिदिउँ, यो नि यहीँ राखिदिउँ। ल त्यहाँ खोला रहेछ, यस्तो खोला फेरि डह्रो यार, कट्न पर्ने यार, औडै धेरै कट्न पर्ने क्या त्यस्तो खोला। हाम्रो हेर न, म फेरि छम्मालाई म्यासेज हानिहाल्न पर्छ, कहाँ हो क्या हो भनेर एक एकछिनमा के यस्तो मुद्दा नि म्यासेज गर्छ नि, म मुत्न लाएँ भन्दै दिनु त्यस्तो खान है। अब हो नि चिसो चिसो भयो है, चिसो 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 छ मौसम, पानी चाहिँ खतरा बग्यो त्यहाँ। घान्द्रुकमा नि जाम भएको अवस्था, तर खुसीको खबर चाहिँ बाइकहरू चाहिँ मस्त जान्छ रे, त्यति भएपछि नो चिन्ता। बाटो त मा कसम नेक्स्ट लेभलै छ त यार, पुरै जाम है गाई चाहिँ। त्यो त गाडी उतापट्टि आएकै थिएन क्या। आमामामामामा मेरो मा कसम बाटो त यार, पुरै उसै छ यार। झन् औडै गाह्रो भयो है गाई चाहिँ।
औडै गाडो त्यसै माथि टायर चिप्ल्यो, गाँड फाट्ने भयो आज यार। कस्तो चिप्लो यार, भएन चिप्लो यार, मारन कुखुरा यार। औडे कटिङ हुन्छ जस्तो। गाइस बल्ल तल्ल तानेको यार, सिङ्गल नि ताने होइन कि, औडै छ बाटो त नेक्स्ट लेभल हो। यहाँ छ मेरो बाइक, एकछिन रेस्ट गरिदिएको, क्लच प्लेट नि जान लागिसक्यो यार, टेन्सन हुन्छ त। यस्तो बाटो हो थ्याट, बिचरा कसरी आउँछ यार गाडीहरू यार। मेरो बाइक पनि म बसेर नि ताने होइन कि, यस्तो दौडाउँदै तानेको रेस्टतिर। हेर्नु न बाटो, ए यस्तो नेक्स्ट लेभल रहेछ यार बाटो त यार। थ्याट म त उस फर्किँदा त ओह्रालो ओह्रालो हो, केही भएन।
गएन हो स्कुटर बाइकहरू गएन।
गह गह रेस हान्दै जानुपर्छ दिनु त्यहाँ यार। वाइल्ड नेक्स्ट लेभल यार यो बाटो त यार, कसम कसम यार, तान्दै तान्दैन। एकछिन 5-10 मिनट रेस्ट गर्न दिनुपर्छ। गाडीहरू पनि केही आएन, पुरै जाम छ। एटलिस्ट बाटो त बनाइदिनु पर्छ नि, हल्का भएन यार, औडै छ औडै। धन्य बाइकबाट हल्का यता यता घुसाउन मिल्यो, त्यहाँदेखि बाइकको कन्डिसन चाहिँ सुत्यो त्यहाँ। बाटो चाहिँ पुरै छोडिदिनु, गाई चाहिँ नेक्स्ट लेभल छ, पुरैको पुरै ध्वस्तै। झन्डै ताने यार बाइकले त यार। त्यहाँ जुन त्यो मेन अप्ठ्यारो त लास्ट थियो, औडै थियो है गाई चाहिँ, कसम गाँड फाट्छ त्यहाँ गाँड। जिएडी हेर्नु त अझै कति टाढा छ, ए त्यही होला होइन, आइयो भने त्यही माथिको त हो। हरि थकाइदियो यार त्यहाँ त यार, मा कसम यार, हात तलबाट गएन यार मान्छे होइन। ओ मा कसम माथिको त औडै छ है। हुन त यही बाटो होला, यस्तो घुमाइदियो होला। अँ त्यही बाटो रहेछ न, भन्ने यता बाटो चाहिँ बनाइदिएछ अप्सन। धन्नै उताबाट गाडी आएन, सजिलो भयो। अँ यो सर्टकट बाटो रहेछ। आएछ हामी चाहिँ फाइनल्ली घान्द्रुक आयौँ है। ट्याक्क बाइक चाहिँ त्यहाँ रह्यो, पार्किङ गरियो यहाँ। यता दुई ठाउँमा रहेछ पार्किङ गर्ने, यता माथि चाहिँ नजाने रहेछ। ल उता बादल सादल देखियो। तिम्रो हेलमेट देखाउ त एकचोटि, हेलमेटको सिसा चाहिँ गाँड भयो घान्द्रुक आउँदा। ल सर तर मौसम चाहिँ दिनेशलाई चाहिँ यो हुसी लाएर चाहिँ टेन्सन भयो। लक्कीको दोस्रो नामसित आऊ, भोलि बिहान चाहिँ भ्यू चाहिँ खुल्छ। यहाँ यस्तो रहेछ इन्फर्मेसन के ल यसो इन्फर्मेसन हजुरहरू उस गर्नु होला। ओ बाबु के छ, के दिने? चक्लेट त हेरे हेन अन्त लास्टै चक्लेट हो।
मुस्ताङको चक्लेट खान्छौ कि नै?
अँ मुस्ताङको देऊ त। यो चाहिँ के हो, कुन
मुस्ताङको चक्लेट खान्छौ कि नै भन त,
साई सर्कल हाइकिङ।
भन न पहिला। ल खै त thank you भनेको
ल ल thank you भन है, thank you.
नै भनेन, अब दिँदैन मैले।
ल फाइनल्ली घान्द्रुक कता जाने दिनु? हामी चाहिँ होटल खोज्नुपर्छ, होटल खोजे छैनौँ, जे होस् पाइयोस् होटल चाहिँ।
हामीले चाहिँ फाइनल्ली रुम नै पायौँ है। रुम चाहिँ यही हो, देख्न सक्नुहुन्छ। ल हाम्रो रुम चाहिँ खतरा है, बल्ल पायो। प्याकेजवाला रहेछ, पर पर्सन 1500 भनेपछि दुईजनाको 3000। यता रुम फेरि आमाले त्यही झोलाभित्रै छ क्या, उ त्यहाँ ज्याकेटभित्र।
पावर ब्याङ्क खै र?
ल
ए झोलाभित्र भने लास्ट जाकेटभित्र।
रुम चाहिँ दामी है। यसो भोलि बिहान यस्तो आँखा आँखा मिचिन्छ अनि अगाडिको सिन ठ्याक्क हेरिन्छ। ए हिमचुली रहेछ त्यो हिमाल। ल जे होस् फाइनली एउटा दाइले चाहिँ हेल्प गरिदिनु भयो रुम खोज्न। हामी चाहिँ तलै गइसकेको थियौँ अनि दाइले यता पाइन्छ भन्नुभयो, अनि त्यही भएर आएको। सिन चाहिँ हेर्नु त आमा नि घान्द्रुक यार, कस्तो बवाल देखियो है। भोलि बिहान त झन् हरिम हुन्छ होला सिन। ल हामीले चाहिँ तातो पानी र चिया भने मिल्क टी, अनि अब त्यही बसाल्दै हुनुहुन्छ। अनि पाक्ने बित्तिकै खाइन्छ। आउँदैछ भनौँ अब दिनु कस्तो हरिप हो, एक्साइटेड हो लास्टै भोलि बिहान।
खुल्यो भने चाहिँ एकदम एक्साइटेड।
ल हाम्रो दिनु सक्छन् है। ल यसो बस्ने मुड फ्रेस भयो यार।
मौसम चाहिँ खुल्नु पऱ्यो।
तलबाट आएको हिँड्दै हिँड्दै पसिना आयो है, गर्मी भयो एकैछिन।
गफमा आउन साथी
हो गर्मी भयो त, गफ चाहिँ मैले हान्दैन। दिनेशी यता छन् तलबाट, उहाँदेखिमा तलबाट आएपछि गर्मी हुन्न। तिमीलाई पसिना आएको थियो किन ल भन त?
आएको
आएको थिएन खुब। हेर्नु निधारमा
भर्खरै मुख धोएर आएको कि
होइन, मुख पानी मुखै धोएन।
मुख धोएको कि
ल धोएन मैले त कपालमा पानी हालेको, त्यही भएर देख्न सक्नुहुन्छ है सिन चाहिँ।
मैले त धोएको
ल
दाँतै चल्दैन त।
हाम्रो चाहिँ चिया आयो, चिया र पानी, तातो तातो पानी
चिसो भइसक्यो पानी
ठिकै छ नर्मल। यताबाट अगाडिको भ्यू देखिन्छ, त्यही भएर मस्त चिया सुरुप सुरुप हान्दै, तर पोकिसकेछ यति चाहिँ।
जान्दै नजानेर हो।
त्यो त त्यही हो, हल्का चिया खान जान्दैन क्या, किनकि घान्द्रुकमा यो मेरो फर्स्ट टाइम हो, त्यही भएर चिया खाना खाने बेला भयो। अहिले चाहिँ खाना खाँदै हो। ठ्याक्क दिनेशले चाहिँ चम्मचले हो, यिनको चाहिँ हात फुट्यो।
चम्चाले मैले बनाइदिएँ।
अनि त्यहाँ देख्न सक्नुहुन्छ सिनहरू है, भोलि बिहान देखिन्छ। लुकिने हजुरहरूलाई देखाउँछु म सर। यहाँ टिभीमा सिन चलेको कि यस्तो सिन देखिन्छ। अब भोलि लक्की हम कि नै लक्की हम भनेर देखिन्छ सिन। ल हेर्नु ल, यस्तो सिन टिभीमा। ल यो त नाइट भ्यू, नाइट भ्यू रहेछ। ल यस्तै यस्तै घान्द्रुकै गाइज, घान्द्रुक। ए बुक now, ल बुक गर्न सक्नुहुन्छ। हामी नि यही होटेलमा बसेको। त्यो हिमाल सिन चाहिँ बवाल देखियो है। ल अब चाहिँ म चाहिँ खाना खाएँ। अब खाना खाएर अब भोलि बिहानको भ्यू हेर्नु है गाइज है। जे होस् भोलि बिहान चाहिँ भ्यू देखियोस्। ल भोलि बिहान भेटौँ ल। Like good morning from Ghandruk है गाइज। सिन हेर्नु, सिन पहिला आफ्नो थोप्लासित देखाऊँ न। ल यता देख्न सक्नुहुन्छ सिन है, तर उसले बादलले ढाकिदिइसक्यो यार, यस्तो देखियो। हाम्रो दिनेश चाहिँ त्यता खान चस्मा लाउँदै हेरे खान माथि टाउकोमा। देख्न सक्नुहुन्छ पानी पर्ला जस्तो यार, वेदर चेक हानेको पानी पर्छ भनेको के अरे। अब हेरौँ के हुन्छ, सकेसम्म पानी चाहिँ नपरोस्, घाम लागोस्। घाम लाग्यो भने त्यो सिन चाहिँ खतरा देखिन्छ, हिमाल चाहिँ तिरिक्क तल्किन्छ। ल यहाँदेखि हामी बसेको रुम चाहिँ यही हो। यो रुमदेखि ठ्याक्क अगाडि यता फुलहरू देख्न सक्नुहुन्छ, फुल। ल जाम। मुख सुक्नै धोइयो, मुख मात्रै धोइयो, पानी त फेरि तातो पानीले धोएको ठिक छ। अब हामी चाहिँ यस्तरी एक राउन्ड हान्छौँ, माथि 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 उड्दै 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 जान्छौँ। चल्छ ट्याक्क कफी खान लाग्यो। बिहान बिहान सुरुप पार्नुपर्छ। यता हुनुहुन्छ हाम्रो स्पेसल कफी, टिकटक हेर्दै खाँदैन। यहाँदेखि चाहिँ भ्यू चाहिँ गरिब देख्यो है, देख्न सक्नुहुन्छ। यता चाहिँ डगी छ, डगी। अलि माथि जाऊँ न, यहाँदेखि बवाल देख्यो। आज चाहिँ घाम लाग्दैन जस्तो हो। सर र यहाँदेखि कफी खाँदै भ्यू हेर्दै।
खुल्दै है गाई चाहिँ यसो घामरुख भिलेजहरू यसो हेर्दै हो। ट्याक्क त्यहाँ देख्न सक्नुहुन्छ गुरुङ ड्रेस केटीहरू रहेछन्, त्यही ड्रेस लाउन जानुपर्छ क्या हो। केटीहरूले लाखन् किन नलाएका रहेछन्। यहाँ देख्न सक्नुहुन्छ सिस्नो। अब चाहिँ पुरै ढाकिसक्यो यार, अब बाँकी छैन केही नै, हल्का फुल्का। हा घाम लाग्छ कि भनेको यताबाट लाग्ला लाग्ला जस्तो फेरि ढाकिन्छ यार। देख्न सक्नुहुन्छ यहाँ फुल छ। कुकुरले लास्टै भुकेको त दिनेशलाई देखेर औडै देखियो त नि। टमाटर देखाउँछ यताको टमाटर, गुलियोवाला टमाटर हेर्नु त यस्तो हुन्छ टमाटर। ल
त्यो पनि बोल्छु हो।
टमाटर खाइदिउँ भनेको तर नखाइदिउँ, जाऊँ हिँड
धनियाँ बबाल।
भने। ल यता चाहिँ यस्तो यस्तो फल चाहिँ हरियो क्या, यति नै खाली हुने बित्तिकै यहाँ चाहिँ सब तरकारीहरू रोप्नुहुन्छ, जे सदुपयोग गर्नुहुन्छ बारीको। ल चल्दिउँ। कसलाई भुके है यो कुकुर? हिँड्दैछौँ डुल्दैछौँ, के के हुन्छ हजुरहरूलाई देखाउँछु म। तर मेन भनेको 5 मिनट 10 मिनट भयो नि घाम लागोस् भनेको, नलाग्ने रहेछ।
यो फापर देखाउँदै
10 मिनट लागे पनि एकदमै खुसी हुन्थ्यौँ हामी। घाम के हो सेतो सेतो दिनु फापर हो कि के हो मलाई थाहा छैन।
फापर
हरियो कि दिनु, तर पहिला पहाडमा बसेका नि सब थाहा क्या, रुख रुखमा चढ्छन् मङ्की जस्तो।
करेला हो क्या,
करेला हो उयो,
मलाई मिठो लाग्छ यो।
यो कहाँ फले?
कि देखाउनु फलिरहेछ त
कहाँ फले र?
यी कि यो जुन छ नि यो
ए त्यो सानो सानो हो। यहाँ हेर्नु यो हल्का हल्का।
जुम गरेर देखाउनु न।
यो के हो दिन्न? फर्सी हो या त मैले पनि चिन्छु। पानीको आवाज आहा त। अब यो कुन फुल हो थाहा छैन, फर्स्ट टाइम थाहा छैन भने नै। ए यहाँदेखि खतरा बग्यो है पानी। यसो गइदिउँ न पानी, यसो कपाल मिलाऊँ, अरू त त्यस्तै हो। तर आनन्द है, चिल छ ठाउँ त चिल है। यसो ल दामी बग्यो त यार। लास्टै फोहोरो है, यहीँ फोहोरो फाल्ने रहेछ नि। यो येल्लो येल्लो चाहिँ कोड हो है गाई चाहिँ। पाकिसक्यो दिनु,
पाकिसक्यो, अब काट्दा हुन्छ यसलाई।
यसलाई काट्दा हुन्छ, काटेर खाए हुन्छ पकाएर। हामी जाने चाहिँ कुन हो कहाँ हो? ऊ त माथि हो।
पकाएर खाइन्छ त्यसलाई, पिस्न पर्छ, त्यत्तिकै खाँदैनन् त्यसलाई,
यसलाई पिसेर हो,
पिसेर ढिँडो खान्छन् यसको।
झन् ढाकियो यार।
छ्याङ बबाल
घाम त झन् देखियो होइन है।
देखे यता त खुल्यो त।
होइन घाम भनेको के झन् गाँड भइसक्यो भनेको।
अब हामीलाई घाम चाहियो भने यो खुल्यो भने हुन्छ क्या, घामै चाहिन्छ भन्ने छैन, उज्यालो त छ नि त।
यो खुलो भने उज्यालो त यहाँ त हुने रहेछ। बिहानको 5:45 उज्यालो भएको थियो। ल डुल्दै हो मस्त पारामा। अब ब्रेकफास्ट खान गइन्छ होइन।
ब्रेकफास्ट हो क्या,
फाक्स के के पाइन्छ अब ब्रेकफास्टमा, त्यही त्यही खाइन्छ।
ब्रेकफास्ट हो।
हाम्रो दिन चोरभन्दा कम देखिए होइनन्।
मङ्की मास्क लगाइदिउँ
मङ्की मार्क्स नलगाऊ यार, तर्सिन्छ यार। लगाइदिए त एकचोटि। ल
यो चाहिँ सिमी हो क्या।
दिनु, तिमी कहाँ जाने भनेको यसो देखाउ त इसाराले।
म त उहीँ माथि गइदिन्थेँ कि।
कुन ए हो हिमाल देखेकोमा? यो माथि। यिनी फेरि एक्लै जान सक्दैन, म चाहिँ चाहिन्छ कि, किनकि म गाइड जस्तो यस्तो ट्याङडुङ बाटो फेरि हरिप चिनिदिन्छु कि।
पानी पर्नु लाग्यो घाँस।
हो पानी पर्छ आज।
अब हेर्नु न हिमालमा,
ए हिमाल ए त्यसरी हो थाहा पाउने।
हिमालको पानी पऱ्यो के त।
ए ल बाजेले
हिमालमा परे त के भने यता पर्नु भएन पानी,
ल देख्नु भयो भने पानी पर्छ।
हिमालमा परे त खुल्ला हुन्छ हिमाल पऱ्यो।
पानी पर्छ भन्नुभयो बाजेले नि। अब यताको मान्छेलाई अलि धेरै थाहा हुन्छ कि हिमाल सिमाल हेरेर, कता डाँडा काँडा हेरेर। अब हामीलाई त थाहा हुन्न त्यस्तो खास चाहिँ, हामी त यसो बादल हेर्ने हो, त्यसरी थाहा पाउने हो।
पर्दैन बुढोले गफ हानेको, तिमी डराउँछौ भनेर।
पानी त फिक्स हो, 100मा 100% लेखेर। ट्याक्क हामी बसेको रुममा आयौँ है, आउने बित्तिकै ट्याक्क पानी पऱ्यो यार, देख्न सक्नुहुन्छ है। अब चाहिँ ब्रेकफास्ट खान लाग्यो, त्यहाँ चाहिँ दाइले बनाउँदै हुनुहुन्छ। यहाँदेखि भ्यू चाहिँ गुरुङ ड्रेस लगाएर यता चाहिँ गुरुङ सर यहीँ पाइने रहेछ ड्रेस, यहीँदेखि अहिले मैले पनि लाउँछु। तर चाहिँ पानी चाहिँ पऱ्यो, बेसमरी नपरोस् हौ, बाटो चाहिँ वाइल हुन्छ है बेसमरी पऱ्यो भने त। हल्का सानो सानो पऱ्यो हो, त्यस्तो ठुलो चाहिँ पऱ्यो होइन। पानी चाहिँ फिक्स पर्छ जस्तो थियो क्या, बिहानै हेर्दा बादल लगाइसकेको थियो। ल अरू कुरा छोडिदिउँ, इन्जोय चाहिँ हानिन्छ है। ल अहिले चाहिँ वेटिङमा हो, ब्रेकफास्ट हान्नु पऱ्यो, ब्रेकफास्ट। हरिफ छ है त्यो ठाउँ चाहिँ। टिभी आज चाहिँ टिभी नलागेको रहेछ। यो चाहिँ सायद तुम्बा भन्छ त्यसलाई, को कोले खानुभयो है। सिन चाहिँ यस्तो छ, दामी छ है। हाम्रो दिनेश यता खान लास्टै भोक लाख अरे, कतिको भोक लाख बस, अनि त्यति त पैसा नि छैन हामीसित त्यत्रो भोक।
पैसाको कमी छैन के,
सिसा है गाइस, यो सिसा आम्मा सिसा पनि हरियो देखे। ल हाम्रो चाहिँ ट्याक्क ब्रेकफास्ट आयो। ब्रेकफास्टमा चाहिँ अन्डा, तरकारी, चिया अनि यो के अरे दिनु फिनी।
चिनी हो तर यो डोनट जस्तो छ।
ल हाम्रो दिनेशले चाहिँ खाइसकेन है, मिठो पारामा उडै भएका खान्। अहिले मेरो पनि खान्छु, म खाइहालौँ है, फेरि दिनुले फेरि भ्याइदिइहाल्छ। लास्ट भएका खान् भने खान्। ल सर ब्रेकफास्ट चाहिँ कस्तो छ?
तिमी त उसिनेको अन्डा खान्न होला।
आमा नि अहिले मजाक नहान्नु, अन्डा सन्डा खाने हो, सब खाइदिने बोक्ला हो भाइ। लागेर खुल्छ भनेको त झन् हुसी लाग्यो, देख्न सक्नुहुन्छ। अब पछाडि चाहिँ केही देखिए होइन। ल झन् खुल्ला भनेको खुलेन, यस्तो देखियो हुसी। अहिले त झन् हिमाल नै देखिएन, केही देखिएन। अरे ल यता डान्स हान्दै हुनुहुन्छ। अनि ल हामीले पनि ड्रेस लगाइदिने हो क्या। अनि घान्द्रुक आएर उस्तो लाउनु पऱ्यो गुरुङ ड्रेस होइन, cultural dress first time experience हान्ने हो। अब ड्रेस लगाएर त्यहाँ लगाइदिँदै हुनुहुन्छ। त्यसपछि चाहिँ मेरो पालि, अनि दिनेशले पनि लगाइदिन्छन्। दिनु कतिको एक्साइटेड हो त कल्चरल ड्रेसमा? नो एक्साइटेड?
म त जिरो एक्साइटेड, तिमीले लाम भनेर लाउनु खोजेको, तर अझै फिक्स छैन है फेरि।
फिक्स छैन होइन।
अझै
यस्तो हेर्नु, अहिले यस्तो देखिएन न, अहिले हेर्नु है कस्तो तोरी देखिएन। अहिले कल्चरल ड्रेस ट्याक्क गुरुङ ड्रेस लगायो भने हरि खतरा देखिन्छ।
तोरी भन्ने तिमीले मलाई।
ल लेडिजहरूलाई चाहिँ यो ड्रेसमा खतरा सुहाउँछ यार, मलाई चाहिँ दामी लाग्छ है त्यो गुरुङ ड्रेस लेडिजहरूले लगायो भने चाहिँ म हरिप राम्रो देखिन्छ क्या, अटोमेटिक राम्रो हो क्या, त्यसमा जादु हो क्या ड्रेसमा। ल जे छ त्यसमै खुसी हुनुपर्छ। ल खुसी लाग्यो, केही छैन। पानी चाहिँ नपरोस्, सिमसिम परेको थियो तर बिदा भयो। पानी पऱ्यो भने चाहिँ वाइल हुन्छ, वाइल गाह्रो हुन्छ, बाटो ध्वस्तै छ।
ल दमन चाहिँ ड्रेस लगाउँछ नि, यता हेर त,
ल ल यो चाहिँ फर्स्ट टाइमै मेरो एक्साइटेड,
एकदम एक्साइटेड हो।
यही लाउन आएको खासमा।
भ्यू त अब त्यस्तै भयो त। एकचोटि भ्यू पनि देखाइदिउँ न होइन। अरू यतापट्टि भ्यू चाहिँ सब गायब भइसक्यो। अब घरतिर चल्दिँदा हुन्छ दमन, यति गरेपछि फोटो र भिडियो, अनि त्यसपछि घरतिर
सेम गुरुङ गुरुङ देखिया दिन्न हेर त।
एकदम।
देख्न सक्नुहुन्छ यो गुरुङ ड्रेसमा फाइनल्ली। अब कस्तो देखिया थाहा छैन, जस राम्रै देखियो होला, फर्स्ट टाइमै फर्स्ट टाइम। ल हाम्रो चाहिँ दिनेश चाहिँ लाउँदै हन्, जिसमा चाहिँ कमेडी देखिने रहेछ यता यार। तल चाहिँ फुगाल्न पर्ने रहेछ, यहाँ त केही छैन। आमा नि यत्तिको हुनपर्छ है। ल यस्तो देखियो है, जस अब ठिक ठिकै देखियो होला।
यतातिर चाहिँ डान्स भिडियो हुँदैछ। भिडियो तिम्रै माया लाग्छ बढीलाई सोल्टी जिउ मेरो सोल्टी जिउ। ल दिनेश यहाँ छन्। आमा नि दिनुलाई सुहायो यार बरु यार।
हजुर
दिनेश
हो कि, तर बाटो चाहिँ अलिकति
हरिब राम्रो देख्यो यार, दिनुलाई सुहाएछ यार। ल मजा है मजा, जाडो जाडो भयो यार। ठिक छ ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ। ल अहिले दिनेश आएर एक दुईवटा फोटो भिडियो हानिन्छ है। सोल्टी जिउ जिउ। अब भ्यू त के हेर्नुहुन्छ र है, भ्यू त त्यस्तै छ हुस्सु लाएर। ल यस्तो छ हामी बसेको होटल चाहिँ यही हो। दिनेशलाई चाहिँ खतरा देखियो यार। एक दुईवटा यसो फोटो भिडियो बनाइयो, जस रमाइलो भयो। घान्द्रुक आएर चाहिँ यही गुरुङ ड्रेस लाउँछु भनेको थिएँ, ट्याक्क भनौँ न इच्छा पुरा भयो। अनि हुसी लायो। अब यहाँ यहीँ नजिकको घर नै देखियो होइन, हेर्नु त हुसी चाहिँ बबाल लायो। मेन भनेको चाहिँ अरू अरू ठाउँमा पानी पऱ्यो है, यहाँ नि सिमसिम पानी पऱ्यो है। ल दिनेश चाहिँ गइसक्यो नि खोल्न यता रुममा। अब म पनि जान्छु एकछिनमा। यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ सर र फोटो भिडियो है। हुसी चाहिँ बबाल लायो, तर कस्तो देखियो यसो कमेन्ट हानिदिनु है। बाहुन भएर नि गुरुङ ड्रेस लगाइदिएको। आजभोलि फेरि सब बाहुनले लाउँछन् क्या, जसले नि लाउँछन्। जस राम्रो देखियो, केटीहरूलाई चाहिँ बबाल सुहाउँछ यस हो यो यस्तो ड्रेसमा है। हुन त कोही कोही केटा ह्यान्डसमलाई नि सुहाउँछ है, मलाई नि सुहा होला, म नि ह्यान्डसम छु, अलिअलि ह्यान्डसम। ल अब चाहिँ यो चाहिँ खोलिदिनु पर्ला सर, ऐनामा हेरौँ न एकचोटि। ल ल यो ड्रेस चाहिँ खोलिदिन्छु है त। हामी चाहिँ घान्द्रुकबाट लाग्यौँ है। अनि हिजो बाइक पार्किङ हानेको थियौँ नि, पार्किङको चाहिँ 200 आमा नि कति महँगो हो। 100 त ठिकै हुन्छ, तर 200 त लास्टै महँगो यार। पार्क त हानेको थियौँ नि यार। हल्का पानी पऱ्यो झन् चिप्लो भयो यार। माटो भयो त्यस्तै चिप्लो माटो छ क्या, यस्तोमा फेरि पानी पऱ्यो भने झन् चिप्लिन्छ कि आमा नि। टरक आयो भनेपछि त आज जाम छैन जस्तो छ, यसलाई जान दिन पर्छ। जान दिउँ, गाह्रो छ गाह्रो। पहिला बसलाई पनि जान दिउँ होइन, इजी जान दिउँला, हामी नजाऊँ, आनन्द चिलमा जाऊँ क्या।
फेरि ढाकिएछ त्यो भ्यू त।
ढाकियो ए अँ यार, हिमाल त ढाकिएछ फेरि नि। ल गाडी नै आएको छ। कति बजे? 10:53 हिँड्यौँ है हामी घान्द्रुकदेखि। आम्मा नि घोडा है हरिप स्पिडमा, घोडा त रोकिनु, घोडालाई पनि जान दिउँ, फेरि उहीँ उहीँ गऱ्यो भने फेरि होइन दिन्न है त हरिप हुन्छ है घोडा त यार। यो देख्न सक्नुहुन्छ घोडा मान्छे बस्दै दिन्न, तिमी नि बस न त नि घोडामा, मजा आउँछ होला।
पछाडिको चाहिँ राम्रो।
ओइ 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 हल्का कसम यार, यार यसलाई जिताम यार बरु यार। ओइ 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 माछा धन्नै हानिदिएको यार। हल्का त्यस्तो चिसो चाहिँ रहेन रहेछ है। बिहान त खासै भएन, राति चाहिँ हुने रहेछ। ए यो त सर्टकट हान्ने रहेछ घोडा त यार।
अनि।
तर वाइल मुत्न अट्टा यार। ल फर्स्ट पानी है, यो चाहिँ फर्स्ट रिभर क्रस भनौँ न, अब खोला क्रस।
ल सर कताइयो यार, पानी पऱ्यो यार सिमसिम यार, बाटो त पुरै हिलो है गाई चाहिँ, लास्टै छ पानी परेर। यता देख्न सक्नुहुन्छ भिजिसक्यो ज्याकेटहरू सिमसिम पानीले, गर्नु गर बलराम सिमसिम पानीले। तर मजा आयो, ननिलो हो। कसम चिप्लिन्छ क्या यस्तोमा फेरि, त्यही भएर ध्यान दिएर चलाउनु पर्छ। ल बाटो चाहिँ नेक्स्ट लेभल छ है, पुरै चिप्लो हिलो। अनि मैले चाहिँ दिनेशलाई उता पठाइदिएँ भिडियो गर्न है, यहाँ खोला रहेछ हुने त डबल जान्थ्यो मजाले, त्यही पनि गएन नि त। ओ त्यही बस। ल हेर्नु होला सर र गइदिउँ बाटो त आमामामामामामा ओए ओए नेक्स्ट लेभल। ओए ओए मा कसम गहिरो रहेछ यार, भिज्यो यार, मा कसम जुत्तै भिज्यो नि यार, हत्तेरी यार, आ औडै गहिरो यार, भिज्यो नि मा कसम। यताबाट हाल्नुपर्ने रहेछ, हरिप गहिरो रहेछ त बिचमा, कटेको रन औडै गहिरो। हिजो झन् डबल पानी पऱ्यो नि त नि, पुरै भिज्यो यार। रोक अलि माथि गएर बस, मा गहिरो रहेछ यति यति आहा। यताबाट हाल्नुपर्ने रहेछ छेउछेउमा न बिचमा। मैले सोचेँ हल्का होला भनेर, हेर न कस्तो दुबा हो, पहिल्यै भिजिसक्यो क्या। कमेडी भयो यार, ठिक छ ल।
हल्का
नेक्स्ट लेभल छ है, नेक्स्ट लेभल। हत्तेरी रन जुत्ता भिज अब चिसो हुन्छ यार। रोकै रोक रोक, पानी झिकम यार, पानी पानी भयो यार। हिजो त कट्टे थियो होइन, डबल कट्टे थियो यार, बढेछ यार पानी यार।
खाली गरेको छ यो बाटो।
हिजो हामी डबल त कटेको, तिमीलाई मैले एक ठाउँमा पनि झारेन नि त नि, त्यही उसमा हल्का अप्ठ्यारो बाटोमा।
हामी झऱ्यो नि त,
त्यत्रो गहिरो यार, लास्ट गहिरो रहेछ यार, यहीँ पहिल्यै भिजिसक्यो त चलाउँदै चलाउँदै, अनि पछि हल्का पिकअप हानेन क्या, धन्नै तिमी बसेको न त, तिमी पनि भिज्थ्यौ, तर मैले भिजाउँथेन, म टेक्थेँ। गाइज फर्किँदा चाहिँ तल झर्दा चाहिँ हामी चाहिँ अर्कै बाटो आयौँ है। त्यो खोला हेर्दै त्यस्तै लाग्थ्यो कि औडै गहिरो यार, मायाको समय त्यत्तिकै भिज्ने के। दिनेश यता खान, अब फेरि उहाँ फर्किन पर्ने भयो, तनाव भयो यार। अहिलेसम्म आधी बाटो झरिन्थ्यो, यो त झन् त्योभन्दा अप्ठ्यारो यार, औडै अप्ठ्यारो। अब फेरि माथि तान्न पऱ्यो, फेरि त्यहाँ पुग्न पऱ्यो, फेरि झर्न पऱ्यो, लौडा लसुन भयो, कोही हिँडे हिँडे यार। कस्तो त्यहाँदेखि मैले लेफ हानौँ भनेको दिनेले हान्दै भने गाडी पनि आएको थियो क्या अरे, गइदिएको लास्टमा उठ्यो, फेरि उहाँ फर्किन पर्छ। ल अब के गर्ने, यस्तै छ, अब जे हुन लेखेको भइहाल्छ अब। तर बाइक झन् तान्न गाह्रो पर्छ कि लास्ट गाह्रो हुन्छ अब, पुरै ध्वस्तै छ, उताको भन्दा ध्वस्तै छ। ल है त गाइस, अघि यताबाट भिडियो गरेको थिएँ भने अब उता पठाइदिएँ दिनुलाई। रङ बाटो आयो, औडै ठुलो है पानी चाहिँ, नेक्स्ट लेभल हो। कसम अब त छेउछेउबाट हाल्छु र छेउछेउबाट हाल्यो भने झन् पुरै भिज्छ जस्तो लाग्छ मलाई। ओइ रन्तिका हातमा सुरुमै ढुङ्गामा पर्यो यार, ठ्याट कति गहिरो आम्मा तेरिका दुःख पाइयो तेरि यार, वाइल गाह्रो।
नरोकिकन जाऊ, माथि जाऊ।
ऊ त बोट है, बोटदेखि चाहिँ यता सिधा रहेछ। हामी चाहिँ कुन त्यो के लेख्यो, चोमरोङ हो कि कुन ठाउँ हो र, हामी चाहिँ तलतिर गयौँ, दुःख पाइयो, न त मुहीसम्म पुगिन्थ्यो अहिलेसम्म त।
तलपट्टि झऱ्यौँ कि हामी। धेरै टाढा गयो जस्तो लाग्यो, तर त्यति टाढा झर्नु नपुगेको रहेछ भन न।
धन्नै त्यो गेट लिएर खोलाले थाहा पायौँ यार हामीले यार, दिनेशले त खोलाले थाहा पाएन, मैले चाहिँ गेट अगाडि गेट छ, हिजो त थिएन भन्छ। कसम स्टार्ट बन्द भयो। योभन्दा चाहिँ नेक्स्ट लेभल बाटो थियो होइन, कसम।
तर त ठिकै त कहाँ हो, छैन नि त।
होइन त उताबाट आउँदाखेरि घ्याच्याक्क भएको थियो क्या अघि। ल जे होस् अब आइयो गएर अब गइन्छ आनन्द चिलपाडामा। हजुरहरू पनि यस्तो घुम्ती दुईवटा बाटो छ भने राम्रोसित हेर्नु होला। हामीले अब गलत हेरियो त्यता गइयो। ल केही छैन, जे हुन लेखेको छ हुन्छ त, हामीले टाढेर पनि छैन। तर हाम्रो चाहिँ धेरै कुरा यहाँ वेस्ट भयो त यहाँ त्यो बाटोमा। मेन भनेको जुत्ता भिजेको, अरू त केही छैन क्या। चिसो भयो, चिसो, यस्तो जाडोमा कस्तो चिसो हुन्छ, चिसो भयो। त्यो बाटो त बोलेरो हिँड्ने बाटो मात्रै रहेछ। ल है त गाइज, यो चाहिँ लास्ट अप्ठ्यारो है, अप्ठ्यारो बाटो, वान अफ the best घान्द्रुकको होइन, नेक्स्ट लेभल अप्ठ्यारो। यो चाहिँ जाम भयो माथि चाहिँ आउनै मिल्दैन, यहीँ जाम भयो होला अगाडि त
माथि त जाम थिएन कि, तर यहाँ जाम भएको।
तिनीहरूले लहन के अरे।
जाम छ।
ल रन गाह्रो हो वाइल, झन् जाने नै खतम भनेको
त्यतातिर भइहाल्थ्यो।
छोड्दै छोड्दै नेक्स्ट लेभल छ यार, कसम
अनि
कसम यार। अझ गाडीहरू बिग्रिन्छ
है यस्तो यस्तो फेरि
मलाई फेरि ओह्रालो झन् गाह्रो हुन्छ कि, हल्का फुल्का गाह्रो लाग्छ, अरू त केही छैन। मा बाटो देख्नुभयो, औडै छ औडै, नेक्स्ट लेभल हो। यति कटेपछि अनि हल्का हल्का
त्यहाँसम्म हिजो अन्त औडा भयो भनेर
कसम यार, तेरि
नआउनु भन्छ है म त,
दुःख पाउनुहुन्छ,
सिधै नआउनु।
भइहाल दुःख पाइन्छ कि गाडीमा त झन् दुःख पाइन्छ, बाइकमा पनि दुःख पाइन्छ। धन्नै बाइक जान्छ र ठिक छ, नत्र त होइन। हेर कति
हिँडेर गयो हुन्छ यार, होइन हिँडेर गइदिन्छ।
कसम यार
यत्रो सानो हेर,
गइरहनु झन् बिग्रियो यार कसम यार। ओइ ओइ
एउटा ढुङ्गाले रहेछ
वाइल गाह्रो यार। ओइ रन औडी ह त यार, नेक्स्ट लेभल छ है बाटो त यार, झन् बिग्रियो त यार। हाट
लास्ट घुम्थ्यो
हु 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 हु।
हेर्दै मलाई चाहिँ भेगा लगाइरहेको चलाउनु जस्तो लाग्छ।
ल ठिक छ यार अब होइन, अब त ठिक छ होइन।
अब चिल है, हिलोमा त केही हुन्न,
त्यही हो मेन गाह्रो। हिलोमा त के हुन, त्यो त डेन्जर थियो क्या, टायर नि चिप्लिन्छ, हिलो छ, अट्दैन यार।
अब तलदेखि जानलाई गाह्रो हुन्छ बाइकहरू।
बाइक त ध्वस्तै हो। म धन्नै ओह्रालो थियो भन्नु न, स्वात्त आउँछ ओह्रालो। हिजो यस्तै भएको त घरतिर हो सिधै। हट आनन्द आयो यार होइन, मा कसम पानी पऱ्यो तर केही छैन। अगाडि नै हल्का हिलो रहेछ, ध्वस्तै हिलो। दुईवटा तिनवटा स्कुटी अगाडि गयो हाम्रो, हामी चाहिँ पछि पछि छौँ। मा कसम यार औडै छ यार। हाट तेरि हिलो।
आज
ल त्यो नि कति है। ल सर मजा आहा मजा। अब के गर्ने, रमाइलो त भएको छ। पानी चाहिँ वाइल्ड डन्क्यो यार, अघिभन्दा हल्का बेसमरी पऱ्यो। दिनेशलाई चाहिँ त्यहाँ पठायो, एउटा यसो रिभर क्रसिङ हान्न पऱ्यो क्या। ल यहाँ एउटा यो पानी चाहिँ सानो हो होइन, र त्यो चाहिँ लास्ट ठुलो। ए गाडी आयो यार, पानी पऱ्यो यार।
पानी पऱ्यो कि
वाइल्ड रोक, नबस नबस,
ठुलो पऱ्यो
अँ नबस भनेको रोक, ल बस। वाइल्ड डन्की है पानी त,
अहिले ठुलो पऱ्यो यार, एक ठाउँ गएर बस्नुपर्छ।
अँ भिजिन्छ। त्यो कति टाढा छ
अझै एउटा
कसम, पोइन्टै भिजिसक्यो यार।
पर्छ,
यो जङ्गलमा नि फेरि कहाँ बस्ने र, जे हुन्छ चल्दै चल्दै
पोखरा घुम्यौँ।
घुम्न लेखेकै छैन र, जहिले पानी पऱ्यो। केही छैन। यहाँ चाहिँ बेसमरी पानी पऱ्यो होइन। गाइस हामी चाहिँ ट्याक्क पानी परेर अनि ट्याक्क बस्ने ठाउँ भेटायौँ, अनि त्यहीबाट चिया खाँदै हो। अनि चिया खाँदा खाँदा अम्बा नि युज गऱ्यौँ है। अब बेलौटी भन्छ हाम्रोतिर 120को है, 1 किलोलाई 100, यो चाहिँ 1800 ग्राम रहेछ। बेलौटी राम्रो राम्रो। यता आमाको सामान गाडी आयो जानुभयो। पानी चाहिँ भइहाल पऱ्यो है। यहाँदेखि चाहिँ अब नयाँ पुल चाहिँ लगभग 10 किलोमिटर। पानी परेर ल्याङ भयो यार, जुत्ता त भिज्यो यार, हेर्नु त जुत्तै भिज्यो यार। ल अब चाहिँ चिया सिया खाइदिउँ। कस्तो भयो त दिन्न?
खेल।
पानी परेर झ्याउलाइरहेको छ, अरू त ठिकै छ। पानी परेर
मेन भनेको चाहिँ पानी पर्यो यार, औडै पानी पऱ्यो क्या, सिमसिम। हेर्नु न यो भिजाइसक्यो यो ट्याक्क। ल अब चिया सिया खाम, अब कतिखेर बिदा हुन्छ त्यतिखेर चलिन्छ। 1 घन्टा भयो यहीँ बसेको हामी, नन पानी पऱ्यो, झन् बेसमनी पऱ्यो हेर्नु त, औडै पऱ्यो है। यस्तो पानीमा चाहिँ भिज्दै जान सकिन्न, हामीसित रेनकोट नि छैन है। रेनकोट ल्याएको है जसोतसो गइन्थ्यो जसोतसो, तर भिज्न चाहिँ भिजिन्छ। अब यति यति लायो भने लगभग यति यति पाइन्छ नि त माथिसम्म, त्यति लायो भने त भिज्छ है। पानीमा भिज्यो भने झन् रुगा लाग्छ होइन दिन्न, सकिन्न, म त भिज्नै सक्दैन। टाढा यहाँदेखि पोखरा नि, दिनेशले त्यो हट स्पाइसी हाने छन्, मैले चाहिँ यसो हरियो चाहिँ मेरो फेभरेट हो, बेलौती भन्छ। अब अम्बा बेलौती जे भयो नि हाम्रोतिर चाहिँ बेलौती भन्छ होइन दिन्न। आम्मा करप्प खाइदिन पर। ठिक छ, झन्डै यो किनेर पनि टाइम पास भयो, झन्डै यहाँ वाइफाई रहेछ, वाइफाईबाट पनि टाइम पास भयो, मस्त चल्यो है। एकछिनपछि दिन्नु र म पब्जी हान्छ भन्दिनँ, ठिक छ, 1v1 never हो क्या गाइस।
1v1।
अब चाहिँ हामी चाहिँ जान लाग्यो है, वाइल्ड पानी पऱ्यो कि अझै नि पानी रोक्यो होइन। अब चाहिँ पुग्न पर्छ पोखरा, किनकि टाइम भइसक्यो, 4:20 भइसक्यो। औडै बसियो यहाँ चाहिँ, बिदा हुन्छ कि हुन्छ कि भनेको बिदै भएन। अझै नि यस्तो छ मौसम। दिनेश चाहिँ यता छन्, गइदिउँ भनेको ज्याकेटले पुसेको यो चाक चिसो हुन्छ नत्र भए जे हुन्छ। ल अझै चल्दियो जे होस्। तलसम्म चाहिँ यस्तै हल्का सिमसिम पऱ्यो, तर यसले चाहिँ भिजाइहाल्छ, त्यही पनि अब यस्तै परोस् वहाँसम्म। ल अझै लाग्दै गयो यता चाहिँ अब गोप्रो सोप्रो सब झिक्यो, क्यामेरा स्यामेरा छैन। ल भिजाउँछ कि फेरि, गोप्रो चाहिँ वाटरप्रुफ होइन। ल जहाँ हुन्छ त्यहीँ गएर भेट्नुपर्छ। हामी चाहिँ फाइनल्ली हाम्रो निशानको रुममा आयौँ है। त्यहाँको उहाँले यो रेनकोट लायौँ, वहीँदेखि नन भिज्यो यार। लगभग जहाँदेखि हामी बसेको थियौँ नि त्यहाँदेखि चाहिँ नन झन् बिदा होला भनेर बसेको, बिहानै हिँडेको, अहिले आइयो यार, 7:30 भयो है, अँधेरै भइसक्यो, देख्न सक्नुहुन्छ। वाइल्ड रुच्यो यार, कपडा सपडा पुरै रुच्यो, औडै गाह्रो भयो। 3-4 किलोमिटर त हुसी लाएर बाटो केही देखिएन है, बाटो चाहिँ औडै थियो यार, डेन्जर थियो है। दिन्नुले फेरि ओइ रोक रोक यहीँ बसौँ रे के रन्नाको हुसी लाएर। ल औडै भेजा भयो लास्टमा, फर्स्ट टाइमै यो चाहिँ औडै चलाइयो, उहीँ घान्द्रुकदेखि भिज्दै भिज्दै रुगा नै लागिसक्यो। जस हल्का एडभेन्चर भयो पानी पानीमा, अझै पानी पऱ्यो। ल सबैलाई माया छ, यो भिडियो चाहिँ कस्तो भयो कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नेलाई सबले माया गरिदिनु होला। Love you.